कृषि, पर्यटन, मानवीय संसाधन, जलस्रोत र पूर्वाधार, सुशासन, स्वच्छ सुन्दर म्याङलुङ नगर समृद्धिको आधार भन्ने नाराका साथ तेह्रथुमको म्याङलुङमा महिलाहरूका लागि कानूनी तथा स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रम भएको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 1 को आयोजनामा भएको कार्यक्रममा वडाका 150 जना महिलाको सहभागिता रहेको थियो। कार्यक्रममा कानूनी विषयको सहजीकरण अधिवक्ता नारायण लुइटेलले गर्नुभयो। उहाँले सहभागीहरूलाई गैर कानूनी कार्य पहिचान, कसुर तथा सजायका विषयमा जानकारी गराउनुभयो। स्वास्थ्य विषयको सहजीकरण सिनियर अहेब सृजना राई र सिनियर अनमी जोनी लिम्बुले गर्नुभएको थियो। कार्यक्रममा महिलाको स्वास्थ्य समस्याको पहिचान र न्यूनीकरणका विषयमा छलफल भएको थियो। सहभागी महिलाहरूले आफूमा भइरहेका महिला सम्बन्धी स्वास्थ्य समस्याका विषयमा जानकारी गराएका थिए। आर्थिक वर्ष 2080-81 को कार्ययोजनामा वडाका महिलाहरूको स्वास्थ्य सम्बन्धी के कस्तो कार्यक्रम ल्याउँदा प्रभावकारी हुन्छ भन्ने पहिचान गर्न यो कार्यक्रमको आयोजना गरिएको वडा अध्यक्ष बुद्धिराज लिम्बुले बताउनु भएको छ।
एक नम्बर वडाको अहिले यो जुन कार्यक्रम हामीले महिलाहरूका लागि कानुनी तथा स्वास्थ्य शिक्षा कार्यक्रम भनेर ल्याएका छौँ। यो स्वास्थ्य शिक्षा कार्यक्रम चाहिँ हामीले किन ल्याउनु पर्यो, कानुनमा पनि सबै कुरा हामीले जानेका हुँदैनौँ र कतिसम्म गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले यो फर्स्टमा कानुनी सेसन, कानुन सम्बन्धी हामीले जानकारी लिनेछौँ भने दोस्रो सेसनमा चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी रहनेछ। र कानुनमा चाहिँ हामीले चाहिँ पाएका अधिकारहरू के के हुन् यो बारेमा चाहिँ हाम्रो नारायण सरले प्रश्न पार्नुहुनेछ भने स्वास्थ्य सम्बन्धी चाहिँ हामीले चाहिँ यो विशेष कार्यक्रम वर्षै पछि गर्दै आएका छौँ। यो चोटि चाहिँ हामीले चाहिँ यसलाई विशेष गरेर सधैँ हामीले के गर्छौँ भन्दाखेरि स्वास्थ्य शिक्षाको बारेमा जानकारी मात्रै गराइरहेका छौँ र हाम्रो एक नम्बर वडामा रहेका महिला दिदी बहिनीहरूको लागि चाहिँ हामीले कस्तो खालको प्रोग्राम ल्याउने भन्दाखेरि अहिले चाहिँ हामीले साँच्चीकै कुरा गर्दाखेरि हामीले आफैले चाहिँ यस्तो शिक्षा ल्याउँदा हुन्छ होला भनेर मात्रै हामीले ल्याउने गरेका छौँ। तर आजको यो विशेष यो चाहिँ किन गरिएको छ भन्दाखेरि चाहिँ यो एक नम्बर वडामा रहेका महिला दिदी बहिनीहरूको समस्या के छ त, यथार्थ रूपमा चाहिँ यहाँ खुलस्त रूपमा चाहिँ हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँ प्रशिक्षकलाई भनेर आगामी वर्षमा चाहिँ बजेटमा चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ माझमा चाहिँ ल्याउन सकियो भने चाहिँ अति उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ आज हामीले यो कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। र यो चाहिँ विशेष गरेर म यहाँ हाम्रो एक नम्बर वडाका आमा दिदीबहिनीहरूलाई चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो हाम्रो जुन महिलाहरूको समस्या छ हामीले सबैलाई सोध्ने कुरा भएन, त्यसैले गर्दाखेरि हामीले कार्यक्रम के ल्याउने भन्दाखेरि पनि हामीले प्रष्ट रूपमा ल्याउन सकेका छैनौँ। र यो आजको कार्यक्रमले चाहिँ तपाईँहरूमा भएको समस्याहरू स्पष्ट रूपमा के हो र वडा कार्यालयले कस्तो खालको कार्यक्रम ल्याउँदा उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ विशेष गरेर हामीले यसलाई कानुनी भन्दा पनि स्वास्थ्यमा फोकस गरेर स्वास्थ्य सम्बन्धी हामीले के कार्यक्रम ल्याउँदा हुन्छ, जस्तै पाठेघरको समस्या हुन सक्छ, आङ खस्ने समस्या हुन सक्छ र विभिन्न के समस्या छ त हाम्रो एक नम्बर वडाका महिला दिदीबहिनीहरूको भन्ने प्रष्ट रूपमा आओस् भन्ने हेतुले पनि यो कार्यक्रम चाहिँ सञ्चालन गरेको म यहाँहरूलाई जानकारी गराउँछु। र प्रशिक्षकहरूसँग तपाईँले चाहिँ एकदम कतिपय खुलस्त भन्न नसक्नु हुन्छ भन्ने हिसाबले नै अहिले हामीले तपाईँहरूको प्रशिक्षकको रूपमा पनि महिला दिदीबहिनीहरूलाई नै हामीले चाहिँ यहाँ उपस्थित गराएका छौँ। र एकदम हाम्रो प्रशिक्षकसँग चाहिँ जस्तै आमा दिदीबहिनी जत्तिकै एकदम नजिक भएर मलाई चाहिँ यो समस्या छ अनि यो समस्या भएर चाहिँ हाम्रो वडा कार्यालयले चाहिँ यस्तो खालको कार्यक्रम ल्याइदियो भने चाहिँ अति उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न खोजेको हो। त्यसैले तपाईँहरूमा भएको समस्या चाहिँ प्रष्ट रूपमा हाम्रा यस स्वास्थ्य सम्बन्धी शिक्षा कार्यक्रमका चाहिँ प्रशिक्षकले प्रष्ट रूपमा भनिदिन पनि आग्रह गर्दै।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।